आज चाहिँ हामी काफल खान आएको थियौँ होइन। अब आऊ टिपेर जाँदै थियौँ, यहाँ बाटोमा यस्तो भयो, हेर्नुहोस् है, म देखाउँछु कस्तो भयो। म काफल टिपेर आउँदैछु होइन, गाह्रो पनि भयो रुखमा चढेर। हेर्नुहोस् यहाँ काफल, यति धेरै काफल लिएको छु। मेरो चाहिँ यहाँ झुसलिकेर लागेर यत्रो भएछ है काफल खाने बेला। कति रहेछ, दुईवटा कि तिनवटा?
तिनवटा छ।
तिनवटा। हेलो सबैलाई नमस्कार होइन। आज चाहिँ म गाउँमा आएको छु। यतातिर चाहिँ सेती देवीको मन्दिर छ, सेती देवीको थान हो। यहाँ चाहिँ मेला लाग्छ होइन। अनि एकचोटि हामीहरू पारी डाँडातिर पनि घुम्न गएको थियौँ। अहिले एकछिनमा पनि त्यतातिर घुम्न जान्छौँ, काफल पनि खान्छौँ। अब आज चाहिँ विशेष रूपमा काफल खानको लागि चाहिँ आएको हो गाउँतिर, काठमाडौँदेखि। अनि त्यो एकछिनमा त्यतातिर पनि जान्छौँ। म अरू पनि देखाउँछु यतातिरको पहिला थोरै। अनि यतातिर चाहिँ हाम्रो बाख्राहरू हुनुहुन्छ होइन, यी हेर्दैछन्। हेलो आइज, यी यस्तो छ बाख्रा बिचरा कोठे कोठे नि। अब म भित्र देखाउँछु है त। म चाहिँ आज आइफोनबाट भ्लग गर्दैछु। अनि हामी चाहिँ यतातिर मासु पकाउँदैछौँ कुखुराको, आज चाहिँ आगोमा पकाउँदैछौँ। अनि यतातिर ग्यास छ र आज हामी यसमा पकाएर मस्तसँग खान्छौँ। यसलाई चाहिँ यसरी चलाउनु पर्छ होइन, यी यसरी। म तात्ती छ यार। अनि हाम्रो यतातिर सरहरूले खाँदै हुनुहुन्छ।
छ्याङ है, प्योर गाउँको छ्याङ है यो
ल खाइदिउँ खाइदिउँ।
यो चाहिँ गाउँको प्योर लोकल हो।
चाहिँ प्योर लोकल छ्याङ, बजारतिर जस्तो औषधि मिसा होइन।
हो त्यही त। अनि यो मोबाइल पनि उहाँकै हो। अब म चाहिँ आज आइफोनबाट भ्लग गर्दैछु होइन। अनि हाम्रो यतातिर अघि नै देखाइसक्यो मासु पकाउँदै गरेको। म चाहिँ अहिले बाहिर आइसक्यो होइन, ऊ पाठा हो। अनि यो चाहिँ उसको बच्चा रहेछ क्या, म्या म्या गरेर कराउँदैछ। ऊ सानो सानो छ है, बच्चा छ, उसले पनि फेरि बच्चा जन्माएछ। यी यत्रो छ यी बाक तल्लै। यो चाहिँ गाँजाको बोट हो होइन। कस्तो मिठो यार, सुँघ्दै बास्ना खाउँ खाउँ लाग्ने। उतातिर पनि छ। यहाँ चाहिँ ठुलो बोट रहेछ। त्यो गाँजा, यसलाई चाहिँ गाँजा हो, यसलाई चाहिँ मिटेर खानुपर्छ।
अलिक छोरा।
हामी चाहिँ अहिले यता आइपुगिसक्यौँ। यहाँ चाहिँ अब हामीहरू ऐसेल खान लागेको।
हो,
लटरम्मै छ,
ऐसेलले त कति छ कति छ
ऐसो लटरमा छ।
आले दाइको गाउँमा भन्नु फेरि
होइन त।
अहिले गाउँमा फेरि।
हाम्रो उहाँ
यिनीहरू सबै लायक हाल्न
यो त यो
दाईको गाउँमा हो। यो चाहिँ नल्लु पर्छ है दाई,
हजुर, कन्जुसुम गाउँपालिका।
कुन्जोसुम गाउँपालिका। मिठो छ, कस्तो गुलियो त है। अस्ति उता मोहिनी धारा नजाने बेला खाएको त त्यति बेला त गुलियो थिएन खासै, कखरक्क खाथेको क्या। यस्तो भयो
स्यान्दिन मोबाइल छ।
कामै छैन है।
यस्तो।
हो, अनि
मोबाइल कहाँ रहेछ र तपाईँले?
आम्मा कति धेरै पाकेको छ।
कालो देख्यो नि त्यो त।
अब हामी चाहिँ अब यो खायौँ, त्यसपछि अब काफल खान जान्छौँ।
ल्याउनु ल्याइदिनु।
र अहिले चाहिँ हामीहरू यहाँ काफल खान आइपुगिसक्यौँ होइन। उहाँ चढ्दै हुनुहुन्छ माथि रुखमा, अनि म पनि अहिले रुखमा चढेरै आएको हो। यी मैले टिपेर ल्याएको यति धेरै ल्याएको छ। यी कसैलाई खान मन छ भने भन्नुहोस् है। यो चाहिँ उतातिर गएर उनीहरूले किनेछन्, ए किन्नै पर्दैन, किनिदिएको भन्दा बच्चाहरूले बेचेको थियो अरे।
अहिले किने है यो चाहिँ,
उहाँ चाहिँ एकदम दानी मान्छे भएर किनिदिनु भएको।
किनिदियो भने 50 रुपियाँ किनिदिएको एक पोको।
ए त्यही त।
लौ के गर्ने पोख्यो गाई।
यार पोख्यो यार, पोख्यो पोख्यो।
काफल टिप्न आएको बाइकमा।
खोइ भाइ, एउटा फोटो आओस् न भाइ यता।
त्यो सन्तोष मगर भ्लग सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ हाल्दै
ल हाम्रो दाइले चाहिँ यति ल्याउनु भएछ यो उसमा, उहाँ दाइले लिनुभएको। यो काफल ए काफल बेच्नुपर्छ अब उतातिर गएर।
यो किन लिएको?
मेरो चाहिँ यहाँ झुसलिकेर लागेर यत्रो भएछ है काफल खाने बेला। कति रहेछ, दुईवटा कि तिनवटा?
तिनवटा छ।
तिनवटा। अहिले चाहिँ हामीहरू यहाँ काफल खाँदैछौँ होइन। यस्तरी पाकेको छ। अनि यतातिर यस्तो मजाले पाकिरहेछ, यस्तो राम्रो छ।
धेरै गाह्रो हुन्छ।
अनि यहाँ यति धेरै टिपिसक्यौँ।
के भएको, के भएको हो र?
अनि म त अहिले यहाँ काफलको रुखमा चढेको छु होइन। पुरा काफल पाकेर बोटै रातो भएको छ क्या। यस्तो अवस्थामा चाहिँ एउटा फेरि सायरी भन्न मन लाग्यो। काफल पाकेर भएछ बोटै रातो, काफल पाकेको देखेर गयो मेरो सातो। वा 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 वा। यो हेर्दा गुलाबको फुल जस्तो छ, तर यो काफल है यसरी पाकेको छ। हेर्नुहोस् यहाँ काफल। म काफल टिपेर आउँदैछु होइन, गाह्रो पनि भयो रुखमा चढेर। हेर्नुहोस् यहाँ काफल, यति धेरै काफल लिएको छु। भोलि चाहिँ कलेज लागेको है, मेरो कलेजको साथीहरूलाई सबलाई एक एक दाना लगिदिन्थेँ, तर लाग्दैन। आज चाहिँ हामी काफल खान आएको थियौँ होइन। अब आऊ टिपेर जाँदै थियौँ, यहाँ बाटोमा यस्तो भयो, हेर्नुहोस् है, म देखाउँछु कस्तो भयो। हाम्रो चाहिँ आजको दिनभरिको कमाइ चाहिँ यही हो होइन।
यही पनि यस्तो भइसक्यो, काफल सबै पोख्यो हाम्रो।
ए भुइँमा काफल फल्यो भनेर
हाम्रो भुइँतिर काफल चाहिँ सबै गएछ, माया लाग्दो यतातिर। आमामामामा, यो बाल्टीबाट एक बाल्टी लिएको थियो क्या हामीहरूले, सबै हेर्नुहोस् यहाँ नपत्याउनु ल, यहाँदेखि भुइँभरि काफलै काफल। थुक्क जिन्दगी। मैले अघि माथि भनेको थिएँ कि अरू चाहिँ जसै हो त्यो काफल चाहिँ नपोख्यो है भनेको थिएँ मैले।
झन् त्यही पकाएछ।
त्यो अगाडि त्यो बाइक घुमाउने बेला के काफल पोखिन लागेको थियो नि, मैले भनेको थिएँ बाइक लडी पनि केही भएन, काफल चाहिँ पोखिनु भएन है भनेको थिएँ झन्।
कि 5 वर्षपछि काफल
त्यही त, अब काफल कसैले रुखमा टिप्छन्, उहाँहरूले चाहिँ भुइँमा टिप्दै हुनुहुन्छ।
कस्तो फेरि त्यस्तो खाल्टोमा के पनि भएन, यस्तो यहाँसम्म बाटोमा आएर चाहिँ कस्तो हो
बोतलको पानी चाहिँ फनाङ गयो कि भुइँमा
अब म पनि भुइँमा भएको काफल टिप्छु।
मैले त्यो तैँले त्यो बोतलमा पानी बोकेपछि
कस्तो माया लाग्यो यार, कस्तो माया लाग्यो।
खसाइदिएर त मलाई त अब सकियो चित्तै।
हेर्नुहोस् यहाँ, हामीले चाहिँ काफल पनि अब पोखाएर सकिहाल्यौँ होइन। अब चाहिँ यहाँ यो सिस्नु टिप्दैछौँ, म चाहिँ सिस्नु टिप्दैछु। म यो अब काफल त त्यस्तै हो, अब चाहिँ घरमा चाहिँ यही सिस्नु लगेर जान्छु। सिस्नु टिप्ने हो, यतातिर सिस्नु पनि पाउँदो रहेछ। यो चाहिँ कुन ठाउँ हो भनेर तपाईँहरूले फेरि भन्नु होला। यो चाहिँ ललितपुर नै पर्छ, तर ललितपुरको यो के भन्छ नल्लु गाउँमा पर्छ। हामी चाहिँ टिप्दैछौँ यी सिस्नो। तपाईँ पनि टिप्ने हो? टिप्ने भए टिप्नुहोस्। अनि यसरी टिप्दैछौँ हामी चाहिँ सिस्नो। यी यसरी सिस्नो रहेछ। अघि उतातिर पाउँछ होला भनेको उतातिर पाइनँ, अब यतातिर चाहिँ यहीँ घरको छेउनेरै रहेछ। अगाडि चाहिँ थिएन, उता गएर फर्केर आउँदा चाहिँ यहाँ सिस्नो पलाइसकेछ भनेर कसरी भन्नु। किरा त छैन नि यसमा, त किरा छ क्या। अब सिस्नो टिप्ने पनि कार्यक्रम लगभग अन्त्य भइसक्यो। यहाँ चाहिँ हामी यो किमो खाँदैछौँ। यो छ नि, यसरी खाने हो, लास्टै गुलियो हुन्छ नि यो त। फेरि यो चाहिँ खासमा यसको नाम चाहिँ के हो मलाई थाहा छैन होइन। हाम्रोतिर चाहिँ यसलाई किमु भन्छ के, यस्तै हुन्छ तर मिठो पनि यस्तै हुन्छ, अलिकति फरक हुन्छ। यतातिर चाहिँ के भन्छ थाहा छैन ल। हाम्रो लोकल स्टाइलमा चाहिँ किमु। अब कस्तो डर लाग्ने यार, के हो यार, भुर्र गरेर उठ्छ र यहाँ त। झिङ्गा छ कि के हो, झिङ्गा भाग्नु पऱ्यो उतातिर।